नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। मैले अस्ति तपाईहरुलाई बच्चाहरूलाई सुताउनको लागि समस्याहरू यो यो कारणले गर्दाखेरि हुन्छ भनेर भनेको थिएँ र सुताउन गाह्रो भएको बच्चाहरूलाई के गर्यौँ भने हामीले सुताउनको लागि केही सजिलो गराउन सकिन्छ भनेर आज केही सामान्य जानकारी लिएर आएको छु। तपाईहरु आफ्नो बच्चालाई सुताउनको लागि इन्डिभिजुअलाइज टाइम सेट गर्नुहोस् भनेर भन्छ। विज्ञानले नै भनेको कुरा हो यो। सेट गर्ने भन्नाले तपाईँले 9 बजे नै लगेर सुताउनु पर्छ, ओहो मेरो बच्चालाई सुताउनु पर्छ भनेर एकदमै एनजिएस हुने अथवा फोकस हुने चाहिँ होइन। त्यस्तो फोकस गर्नुभयो भने तपाईँ पनि एनजिएस हुनुहुन्छ, तपाईँलाई पनि तनाव बढ्छ, बच्चालाई पनि तनाव बढ्छ कि अब म मेरो बच्चालाई सुताउनै पर्छ, जसरी पनि 9 बजे नै सुताउनु पर्छ भन्ने होइन। र त्यसरी बच्चालाई पनि जबरजस्ती सुत्नै पर्छ भन्ने चाहिँ त्यस्तो फोकस चाहिँ नगर्नुहोला, धेरै फोकस नगर्नुहोला। सेट चाहिँ गर्न पर्यो, यो टाइममा मेरो बच्चाले सुत्नुपर्छ भन्ने चाहिँ हुनु पर्यो। त्यस्तै गरेर वेकअप टाइम भनेर भन्छ। वेकअप टाइम बिहानको उठ्ने समय पनि एउटा कुनै निर्धारण भयो भने बच्चा अनुसार फरक फरक हुन सक्छ, उमेर अनुसार फरक फरक हुन सक्छ। त्यस्तो भयो भने चाहिँ बेटर हुन्छ। अनि जस्तो अब कन्सिस्टेन्ट बेड टाइम रुटिनहरू भयो भने है, जस्तो अब म आज बच्चालाई चाहिँ के होस् भने आज म यो समयमा सुत्ने हो भन्ने बेलामा त्योभन्दा अगाडि खाना खाएको हुनु पर्यो, खाना खाएपछि ब्रस गर्न पर्यो, ब्रस गरेपछि लाइट प्ले टाइम अथवा हल्का खालको खेल्ने समय हुन सक्छ। अनि त्यस पछाडि उसलाई स्टोरीहरू सुनाउने, स्टोरी सुनाएपछि बेडमा भने जस्तै त्यस्तो खालको रुटिन बनाउनु भयो भने बच्चाले खाना खाने, त्यस पछाडि आएर लाइट प्ले गर्ने अथवा ब्रसहरू गर्ने, अनि आएर स्टोरी सुन्ने अनि निदाउने गर्छ। त्यस्तो खालको रुटिन चाहिँ बनाउनु भयो भने तपाईहरुलाई सजिलो हुन्छ। र अर्को कुरा चाहिँ मेन हाम्रो समाजमा धेरै जसो बच्चाहरूको सुताइलाई असर गर्ने भनेको स्क्रिन टाइम। बच्चालाई 2 घन्टाभन्दा बढी स्क्रिन टाइम चाहिँ सुत्नुभन्दा 2 घन्टा अगाडिदेखि नै स्क्रिन चाहिँ नदेखाउनु भनेर भन्छ। किनभने स्क्रिनमा भएको जुन ब्लू लाइट हुन्छ, जस्तो मोबाइल, टिभी, कम्प्युटर सबै कुराहरूबाट आउने ब्लू लाइटले चाहिँ यो मेलाटोनिन भन्ने हर्मोनको उत्पादनमा कमी गर्छ, जुन हर्मोन चाहिँ सुत्नको निम्ति एकदमै आवश्यक हुन्छ भनेर भन्छ। त्यही भएर सुत्नुभन्दा कम्तीमा पनि 2 घन्टा अगाडिदेखि नै स्क्रिनहरू चाहिँ बन्द गरिदिनु भयो भने बेटर हुन्छ हैन। अनि इन्डियाको एउटा रिसर्चले के पनि भनेको छ भने सुत्नुभन्दा कम्तीमा अगाडितिर पढ्न दियो भने पनि त्यसले सुत्नलाई चाहिँ अलिकति सहयोग गर्छ भनेर भनेको छ। र बच्चालाई सुत्नुभन्दा अगाडिको स्ट्रेसहरू कम गर्न पर्यो। स्ट्रेसले गर्दा कर्टिसोल भन्ने हर्मोन उत्पादन हुन्छ, जसले गर्दा सुत्नमा ह्रास आउन सक्छ बच्चाको। उसलाई काम इन्भाइरोमेन्टमा राख्ने, जस्तो अब नोइजहरू नआउने इन्भाइरोमेन्टमा राखेर सुताउन पर्यो। बेडहरू उसलाई सजिलो हुने खालको बेडहरू चाहियो। अनि त्यस पछाडि डार्केनिङ खालको सेड्सहरू लगाउन पर्यो भित्तातिर हैन। अनि त्यस पछाडि बच्चालाई यस्तो भूत हुन्छ अथवा अरू खालको यस्तो डरहरू हुने कुराहरू चाहिँ सकभर नभन्ने, नगर्ने है, नभन्ने। अनि त्यस पछाडि लास्टमा तपाईहरुलाई चाहिँ जस्तो बच्चाहरूमा स्लिप डिसअर्डर भन्ने समस्या हुन्छ, जस्तो अब सुतिसके पछाडि बच्चाहरू घुर्ने समस्या हुन्छ, अर्को भनेको दाँतहरू किट्ने समस्या हुन्छ, राति उठेर हिँड्ने खालको समस्या हुन्छ। त्यस्तो समस्याहरू छ भने सम्बन्धित रोगको बालरोग विशेषज्ञसँग अथवा अन्य डाक्टरहरूसँग गएर चेक जाँच गर्नुभयो हुन्छ है त।